थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार। आम दर्शक तथा दूर दराजमा रहनुभएका किसानहरूको समस्या जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। हेलो किसानको महत्त्वपूर्ण कुराहरूलाई सारांशमा प्रस्तुत गरिने यो श्रृङ्खला तपाई सम्पूर्ण दर्शकवृन्दका लागि हो, जसले कुनै कारणवश हेलो किसान हेर्न छुटाउनु भएको थियो। साथै यदि तपाईहरू हेलो किसानमा हामीले अतिथिहरूसँग कुनै पनि विषयमा रहेर गरिएको संवादलाई फेरि हेर्न चाहनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउन नभुल्नुहोला। हामी हेलो किसान सारांशमा तपाईहरूकै चाहना बमोजिमका अतिथिसँग गरिएका संवादहरूलाई राख्नेछौँ। दर्शकवृन्द, यो श्रृङ्खलामा आज म विशेषतः पशुपन्छी तथा माछा पालन व्यवसायमा केन्द्रित रहनेछु। त्यसै अनुसार पशुपन्छी तथा माछा विज्ञहरूको सल्लाह र सुझावलाई मैले आजको कार्यक्रममा समेट्ने कोसिस गरेको छु। कुखुरा पालन अथवा पोल्ट्री व्यवसाय अहिलेको सबैभन्दा फस्टाउँदो व्यवसाय तथा कम लगानीमा पनि गर्न सक्ने व्यवसाय हो। तर यो व्यवसायमा पनि अत्याधिक मात्रामा जोखिमहरू हुने गर्दछन्। पोल्ट्री व्यवसायीहरूको समस्याहरूलाई मध्यनजर गर्दै हेलो किसानमा हामीले जिल्ला पशु सेवा कार्यालय ललितपुरका पशु विकास अधिकृत डाक्टर सुरज गुरुङलाई हाम्रो स्टुडियोमा निम्ताएका थियौँ। ब्रोइलर कुखुरा कस्तो प्रकारको कुखुरा हो र ब्रोइलर कुखुरा किन खाइन्छ भन्ने जिज्ञासालाई उहाँले यसरी व्याख्या गर्नुहुन्छ।
ब्रोइलर कुखुरा 2-3 महिनामा उत्पादन हुन्छ भन्ने चाहिँ अब जमाना छैन। मैले अघि नै भूमिका बाँध्दै थिएँ, कहाँनिर बाँध्दै थिएँ भन्दा हामी 6 दशक भएछ हाम्रो व्यावसायिक यात्रा यो नेपालको इतिहासमा भने हामी 6 दशक 6.5 दशकको यात्रा तय गरिरहँदाखेरि चाहिँ हिजो हामी 6 दशक अगाडि चाहिँ हामी 3 महिनामा ब्रोइलर कुखुरा खान्थ्यौँ, भर्खर भर्खर ब्रोइलर सुरु हुँदा भने अहिलेको अवस्थामा हामी 36 दिनमा 2 किलो पनि भन्न भ्याइसक्यौँ। अथवा हाम्रो किसानको लेभलमा 40-42 दिनमा हामी 2 केजी 2200 ग्राम यस्तो कुखुराहरू चाहिँ हामीले खपत खाइरहेको अवस्था छ अथवा हार्भेस्ट गरिरहेको अवस्था छ। अब यो कसरी सम्भव भयो त भन्नुहुन्छ होइन। जस्तो अब 6 महिनामा हामीले लोकल कुखुरा खाइरहेको भन्ने कुरा आयो होइन। 6 महिनाकोमा त रोग लाग्छ भने हामी 2-3 महिनाकोमा रोग किन लाग्ने सम्भावना बढी छ नि त, चाँडो बढ्यो चाँडो उसलाई रोगले समाउन सक्ने सम्भावना पनि रह्यो हो, त्यो हो। तर कुरा के हो भन्दाखेरि ब्रोइलर मिट मासु चाहिँ किन खाइन्छ त भन्दाखेरि एक नम्बर भनेको ब्रोइलर मासु उत्पादन गर्नुको मुख्य विशेषता भनेको के हो भन्दा यो चाहिँ नरम मासु हो, कोलेस्ट्रोल फ्री होइन, स्वास्थ्यको हिसाबले बच्चादेखि बुढासम्म र प्रत्येक बिरामीले, कुनै पनि बिरामीलाई चाहिँ यो रोकटोक छैन है। केही मेटाबोलिक रोगहरू भन्छ होइन, ती बाहेक अरू सबै व्यक्तिहरूले चाहिँ यो चाहिँ सेवन गर्न सक्नुहुन्छ।
आजभोलि कुखुरालाई अत्याधिक मात्रामा एन्टिबायोटिकको प्रयोग गरेर हुर्काएको हल्ला सुनिन्छ। एन्टिबायोटिक भनेको के हो र यसको विकल्पमा अन्य के प्रयोग गर्न सकिन्छ, यस्तै जिज्ञासा लिएर झापाबाट हामीलाई एक कुखुरा व्यवसायी किसानले फोन गर्नुभएको थियो। उहाँको जिज्ञासालाई डाक्टर सुरज गुरुङज्यूले यस्तो प्रकारले उल्लेख गर्नुभएको थियो।
यो एन्टिबायोटिक भनेको के हो त भन्दाखेरि एन्टिबायोटिक भनेको यो कीटाणुकै कोषबाट बनाइएको केमिकलहरू हो जसले चाहिँ कीटाणुहरूलाई चाहिँ मार्छ अथवा त्यसलाई बढ्न दिँदैन है, यसको काम त्यो हो। र अर्को अल्टरनेटमा अहिले जुन उहाँले पनि उठाउनु भयो पोल्ट्री बियोसा भन्नुभयो अथवा अरू कुनै प्रोबायोटिक्स है, यो प्रोबायोटिक्स भनेको के हो त फेरि भन्दाखेरि यो पनि उस्तै काम गर्ने कुराहरू हो। जस्तो यसले पनि कीटाणुजन्य रोगहरू जस्तै साल्मोनेला, इकोलाईहरू चाहिँ कम गर्छ एउटा कुरा। अर्को कुरा जुन हाम्रो एन्टिबायोटिक्सहरू चाहिँ पहिलेको हाम्रो केही वर्ष अगाडिसम्म जुन ग्रोथको लागि युज गरिन्थ्यो, कुखुरालाई वा त वृद्धि दर बढाउनलाई युज गरिन्थ्यो भने अब चाहिँ प्रोबायोटिक्स पनि युज गर्न सकिन्छ।
त्यसैगरी ब्रोइलर कुखुराको चल्लाहरूलाई कुन कुन समयमा कतिको तापक्रममा हुर्काउन सकिन्छ भन्ने जिज्ञासामा डाक्टर सुरज गुरुङ भन्नुहुन्छ।
अब हामी ठ्याक्कै अब टेक्निकल उसमा चाहिँ के भन्छौँ भन्दाखेरि चल्ला हुर्काउँदाखेरि 35 डिग्रीको तापक्रम राख्नुपर्छ पहिलो दिन भन्छौँ है।
हजुर, हजुर, हजुर। पहिलो दिन।
तर किसानले त्यो व्यवस्थापन गर्न सक्नुहुन्न। र अघि नै मैले के भने भन्दाखेरि तापक्रम पुर्याउने नाममा चाहिँ ड्याममा पर्दा बन्द गर्ने, भेन्टिलेसन नमिलाउने अथवा प्लास्टिकको व्यापक प्रयोग गर्ने चाहिँ यो परिपाटी चाहिँ किसानमा एकदमै लोकप्रिय छ कि।
हजुर।
तर कुरा त्यो होइन, तातो सँगसँगै अक्सिजनको पनि ध्यान दिनुपर्छ, भनेपछि हावा, स्वच्छ हावा पनि प्रवेश गर्न पाउनुपर्छ। यो भनिरहँदाखेरि कुरा चाहिँ बाजिन्छ कहाँनिर भन्दा अक्सिजन दिएपछि त, हावा दिएपछि त तातो मेरो खोरमा कसरी पुग्छ त, होइन?
हजुर, हजुर।
कुरा त एकदम बाजिने कुरा छ।
हजुर।
यो कसरी मिलाउनु पर्यो भन्दा 35 डिग्री भनेको तपाईँको खोरभित्रको 35 डिग्री पुर्याउनु भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँको हावाको 35 डिग्री पुर्याउने हो। तपाईँले अघि नै मैले के भने भन्दा चल्ला आउनुभन्दा कम्तीमा हाम्रो उसमा चाहिँ धेरै गर्न नसके पनि कम्तीमा 8 घन्टा जति चाहिँ पहिले नै हाम्रो तातो चाहिँ पुर्याउनु पर्यो। त्यो भइसक्यो के हुन्छ, भुस तातिसकेको हुन्छ।
हजुर।
तातेको भुसमा चाहिँ 30-32 डिग्री पुर्याए पनि त्यसमा चाहिँ चल्ला राम्रै हो। भुस चाहिँ चल्ला आउनुभन्दा पहिला राख्नु पर्यो होइन, अब 2-3 दिन अगाडि नै पनि राख्नु भएन होइन, किनभने त्यो चिसो हुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
र मेन कुरा के हो भन्दाखेरि चल्ला आउनुभन्दा कम्तीमा 8 घन्टा अगाडि चाहिँ भोगारी प्रि हिटिङ भन्छ हामी, प्रि हिटिङ गराएर तातो 35 डिग्री हावाको तातो भन्दा पनि म चाहिँ के भन्छु भन्दा भुसको तातो चाहिँ भुसमा थर्मोमिटर राखेर भुसको तापक्रम चाहिँ खोरको भुइँको तापक्रम चाहिँ 30 डिग्री पुग्यो भने हुन्छ।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर। अहँ।
तर अब पुर्याउनै नसकेको खण्डमा के गर्ने त, पहाडी जिल्लाहरू जस्तो हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर होइन, यो अथवा योभन्दा माथिल्लो बेल्टहरूमा चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले 35 पुर्याउन सक्नुहुन्न हावाको, अथवा भनौँ न 32 पुर्याउन सक्नुहुन्न भने बरु 1 डिग्री कम राख्नुहोस्। तर धेरै कहिले एकदमै 18-20मा राख्ने, कहिले चाहिँ 40 डिग्री पुर्याउने, त्यो चाहिँ कदापि नगर्नुहोस् है।
हजुर, हजुर।
एकदमै एकनासको तापक्रम राख्नुहोस्। त्यसको लागि के गर्ने त भन्दा मानौ हाम्रो यता पहाडी बेल्टमा चाहिँ जुन भुकारी बाल्ने चलन हुन्छ त्यो चाहिँ एउटा मानौ 1000 कुखुरालाई 2टा 3टा भुकारी बाल्नुहुन्छ भने एकैचोटि बालिदिनुहुन्छ।
हजुर। हजुर, हजुर। हजुर।
एकैचोटि बालिदिएपछि के भयो, तापक्रम एकैचोटि बढी भयो खोरमा, त्यतिखेर 55 पनि पुग्यो। तर फेरि बिहान पख फेरि त्यो घटेर एकैचोटि सबै निप्दाखेरि घटेर 15मा आयो।
हजुर।
भनेपछि तातो बढी हुँदाखेरि तपाईँको खोरको छेउछेउमा गएर थुप्र्यो, त्यहाँ पसिना काट्यो, त्यहीँनिर अब समस्या सुरु भयो। र कम हुँदाखेरि चाहिँ भुकारी मुनि अथवा हिटर मुनि चाहिँ गुजिल्टिएर मऱ्यो होइन, त्यहाँ पनि समस्या भयो।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
त्योभन्दा बरु रोटेसनमा बाल्नु पर्यो होइन।
हजुर।
भुकारी युज गर्नुहुन्छ भने, ग्यास युज गर्नुहुन्छ भने चाहिँ ठिक्क मात्रामा ग्यास युज गर्नु पर्यो, धेरै पनि गर्नु भएन।
हजुर।
र आजकल चाहिँ अब डिजलका भुकारीहरू पनि आएका छन् होइन, ती पनि प्रयोग गर्न सक्नुहुन्छ है। त्यो भयो भने चाहिँ पानी जम्ने समस्या पनि कम हुन्छ, एमोनिया ग्यास पनि कम हुन्छ र तापक्रम सही मात्रामा पुग्यो भने चल्लाको जति ग्रोथ हुनुपर्ने हो, जति वृद्धि हुनुपर्ने हो, त्यो पनि सही मात्रामा चाहिँ आउँछ। र अर्को कुरा उहाँको के थियो भन्दा कति कति दिनमा कति राख्ने त भन्नुभएको थियो होइन।
हजुर।
35 डिग्री पहिलो हप्ता राख्नुहुन्छ, त्यहाँपछि प्रत्येक हप्ता 5 डिग्री घटाएर अन्तिमको अवस्थामा चाहिँ 23, 24, 25 डिग्रीमा राख्नुभयो भने चाहिँ ब्रोइलर कुखुरा तयार हुन्छ।
हजुर।
दर्शकवृन्द, हेलो किसान नेपालको एकमात्र यस्तो कार्यक्रम हो जहाँ समस्त किसान वर्ग तथा अन्य आम कृषि उपज उपभोक्ताहरूले आफ्नो समस्या जिज्ञासाहरूलाई सिधै फोन मार्फत प्रश्नहरू राख्न सक्नुहुनेछ। यसै क्रममा हाम्रो अर्को अतिथि हुनुहुन्थ्यो राष्ट्रिय मत्स्य विकास कार्यक्रमका मत्स्य विकास अधिकृत पर्वतराज भट्टराई। उहाँसँग हामीले अघिल्लो श्रृङ्खलामा विशेष रेनबो ट्राउट माछासँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। उहाँले रेनबो ट्राउट माछा कस्तो प्रकारको माछा हो र यसलाई कसरी पाल्ने तथा यो माछा नेपालको कुन कुन क्षेत्रहरूमा पाल्न सकिने सम्भावना छ त भन्ने जिज्ञासालाई यसरी उल्लेख गर्नुभएको थियो।
रेनबो ट्राउट माछा चिसो पानीमा हुने माछा हो। माछाहरू खास गरिकन न्यानो पानीमा हुने, चिसो पानीमा हुने, अब समुद्रमा हुने, सफा पानीमा हुने र त्योभन्दा अलिकति अलिकति धमिलो पानीमा हुने विभिन्न प्रकारको माछा पाइन्छ। त्यसमध्ये रेनबो ट्राउट माछा खास गरी चिसो पानीमा हुने माछा हो र यो माछा 0 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्म बाँच्न सक्छ र यो माछा खास गरी फस्टाउनको लागि 18 डिग्रीदेखि माथि 20 डिग्री सेल्सियससम्म सबैभन्दा राम्रो फस्टाउन सक्छ।
यसको परिचय त्यो हो भने त्यसबाहेक पनि यो माछा विभिन्न प्रकारको पोषण तत्त्वको हिसाबले अरू माछाभन्दा पनि विशेष बढी मानिसहरूको लागि उपयोगी छ। यसमा बढीभन्दा बढी पोषक तत्त्वहरू पाइन्छन्। यसमा एमिनो एसिड्सहरू, ओमेगा-3 फ्याटी एसिडहरू पाउँछ। ट्राउट माछा खास गरिकन चिसो पानीमा हुने माछा हो। यो माछा 0 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्म बाँच्छ। यो माछाको प्रजनन 8 डिग्री सेल्सियसदेखि 13 डिग्री सेल्सियससम्म यसको प्रजनन हुन्छ र यो माछा उत्तम वृद्धि र विकासको लागि यो माछालाई 18 डिग्रीदेखि 20 डिग्री सेल्सियसको तापक्रम चाहिन्छ। अब त्यो हेर्दाखेरि के बुझ्न पर्छ भनेदेखि हामीले हाम्रो देशको भौगोलिक विविधता, हाम्रो देशको जलस्रोतको अपार जुन भण्डार छ त्यो प्रत्येक जिल्लाको प्रत्येक क्षेत्रको हाम्रो देशमा भएको जुन जलस्रोत छ त्यो जलस्रोत मध्ये पनि हरेकमा हरेक विशेषता हुन्छ। कुनै त्यसको दक्षिण तर्फबाट आएको मूल हुन्छ, कुनै हिमनदी हुन्छ, कुनै सानो त्यहीँ नजिकको मूल हुन्छ। तीमध्ये हिमनदीमा यदि सङ्लो खालको बाढी नआउने, धमिलो पानी नबग्ने खालको हिमनदी छ भने त्यो पानीमा चाहिँ माछा पाल्न, ट्राउट माछा पाल्न सकिने भयो। या नजिकैको मूल छ जसको तापक्रम चाहिँ माछालाई, ट्राउट माछालाई उपयुक्त छ भने त्यहाँ पनि पाल्न सकिने भयो। या अझ टाढाबाट आएको खोला छ जुन खोलामा सामान्यतया बाढी आउँदैन, धमिलो पानी बग्दैन र त्यहाँ कुनै अवाञ्छित कुराहरू माथि कसैले को उपयोगमा नआएको, जस्तै कसैले खेती गर्छ, बारीमा खेतमा बिख हाल्छ अनि त्यो खोलामा पानीमै मिसिएर आउँछ भने त्यस्तो क्षेत्रमा यो पाल्न सकिएन। तर भौगोलिक हिसाबले चाहिँ नेपाल चाहिँ यस्तो देश हो कि ट्राउट माछाको लागि झन्डै झन्डै 53 भन्दा बढी 55 हाराहारीको जिल्लामा चाहिँ पाल्न सकिन्छ। किनभने यो मध्य पहाडको अलिकति उचाइमा र उच्च पहाडको अलिकति तल्लो भागमा पाल्न सकिने भएकोले र जिल्लाको हरेक प्रत्येक गाउँपालिकामा प्रत्येक क्षेत्रहरूमा चाहिँ चिसो पानीका विभिन्न स्रोतहरू भएकोले यस्तो ठाउँहरूमा पाल्न सक्ने प्रशस्त सम्भावना छ। ट्राउट माछा खास गरिकन कञ्चन, चिसो र सफा पानीमा हुन्छ र त्यसको लागि निश्चित तापक्रम अघि मैले भनिसकेँ त्यो गुणमा हुनसक्छ। र के विचार गर्नुपर्छ भने त्यो सफा पानीको लागि तराईमा पालिने कार्प माछाको लागि चाहिँ अधिकांश ठाउँमा पोखरी, जमिनमा खनिएका पोखरीहरूमा पालन गरिन्छ। त्यहाँ चाहिँ केही धमिलोपनाले पनि माछालाई कुनै असर गर्दैन। तर ट्राउट माछा पालिने पोखरीहरू चाहिँ एकदमै नियन्त्रित तरिकाका सिमेन्ट प्लास्टर गरिएको एकदमै घरको जुन दिवाल हुन्छ त्यस्तै किसिमको बनाइएको हुन्छ। त्यसको लम्बाइ 10 मिटरदेखि लिएर 25 मिटरसम्म पनि हुनसक्छ र त्यसको चौडाइ 1.5 मिटरदेखि लिएर 2.5 मिटर पनि हुनसक्छ र त्यसको गहिराइ चाहिँ 1 देखि 1.5 मिटर पनि हुनसक्छ ठाउँ हेरिकन। र त्यसमा निरन्तर रूपमा बाहिरबाट पानीको स्रोतबाट पानी लिएर आउने र त्यसको निकासतर्फबाट पानीको फ्लो, एउटा पानीको प्रवाह दिइरहने र अर्को तर्फबाट चाहिँ पानीको जुन निकासद्वार हुन्छ त्यहाँबाट चाहिँ पानी निरन्तर बाहिर गइरहने। त्यसो भएको हुनाले एउटा सफा पानी, कञ्चन पानी र पानीको तापक्रम पनि ठिकै मिलेको ठाउँको पानीमा चाहिँ निरन्तर रूपमा पानी बगिरहने ठाउँमा चाहिँ ट्राउट माछा पाल्न सकिन्छ। र यो कुनै पोखरी खनेर पाल्ने भन्दा पनि यसको चाहिँ नियन्त्रित किसिमको सिमेन्ट प्लास्टर गरिएको, ढलान गरिएको, त्यसलाई चाहिँ सिमेन्टले राम्रोसँग चिप्लो पारेर बनाइएको रेसवे भनिन्छ। त्यस्तो रेसवे पोखरीहरू त्यस्तो संरचना बन्न सक्छ र पाल्न सकिन्छ। तर हालसालै नेपालका अधिकांश जिल्लाका कृषकहरूले के गर्दै हुनुहुन्छ भनेदेखि जमिनबाटै बनेको पोखरी, तर त्यहाँ धमिलो चाहिँ नहुने, पोखरीको संरचना जमिन नै हो, सिमेन्ट प्लास्टर गरिएको हुँदैन, तर त्यहाँ पानी पनि धमिलो आउँदैन। त्यस्तै किसिमको तल अलिकति ससानो ढुङ्गाहरू बिछ्याएर त्यो पानीको निकास, पानीको प्रवाह पनि त्यही किसिमले ठिक्क गराएर त्यहाँ पनि माछा पाल्ने गर्नुभएको छ। कास्कीदेखि लिएर सिन्धुपाल्चोक र अधिकांश ठाउँहरूमा त्यो चाहिँ अहिले सुरुवात भएको छ र त्यसले पनि धेरै नै उपलब्धि देखिएको छ। किनकि त्यसको उत्पादन चाहिँ रेसवे पोखरीको भन्दा माटोले बनेको पोखरी रेसवेहरूको चाहिँ उत्पादन चाहिँ बढी देखिएको छ।
त्यसैगरी हामीले मत्स्य विकास अधिकृत पर्वतराज भट्टराईसँग अर्को श्रृङ्खलामा अन्य बाली, पशु तथा माछाको बिमाबारे जिज्ञासा राखेका थियौँ। उहाँले बिमा के हो र बिमा गर्दा गर्नुपर्ने प्रक्रियाका बारेमा यसरी व्याख्या गर्नुभएको थियो।
बिमा भनेको सिद्धान्त त कुनै पनि व्यवसायमा आइपर्ने जोखिमहरूको रक्षावरण गर्ने, अर्थात् त्यो व्यवसायमा आइपर्ने कुनै पनि आर्थिक हानि नोक्सानीलाई बचाउने कुरासँग सम्बन्धित छ। यो मानिसमा पनि हुन्छ, मानिसको स्वास्थ्यमा पनि हुन्छ र यस्तै खेती, बाली, माछा, पशुपन्छी लगायत अन्य विभिन्न विधाहरूमा बिमा हुन्छ। र बिमा भन्नाले कुनै पनि कृषक व्यवसायीले के बुझ्नुपर्ने हुन्छ भने आफूले लगाएको कुनै पनि बाली, पशुधन या माछाको पालनबाटमा आइपर्ने कुनै पनि समस्याहरू, चाहे ती विभिन्न प्राकृतिक प्रकोपहरू हुन् या कुनै पनि अरू रोग, परजीवी या किराबाट हुने हानि नोक्सानी हुन्, त्यसले गर्दा व्यवसायमा पनि जुन असर हुन्छ त्यो असरलाई हामीले त्यो बिमा गरे बापत जुन हामीले पछि क्षतिपूर्ति पाउँछौँ त्यसले हाम्रो व्यवसायलाई कहिले पनि घाटामा जान दिँदैन। तर कसैले बिमा गर्नुहुन्न, खेतीपाती त गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तर बिमा गर्नुहुन्न भने हामीलाई कुनै पनि बेला समस्या आइपर्न सक्छ, हाम्रो बालीनालीमा क्षति आइपर्न सक्छ र त्यो बेला हामीले बिमा गरेका छैनौँ भने हाम्रो सम्पूर्ण वर्षभरिको बालीनाली पुराका पुरा असफलतामा जान्छ या हामी घाटामा पर्न जान्छौँ। कुनै पनि कृषक व्यवसायीले आफूले गरेको बालीनाली, खास गरिकन बाली, पशुधन र माछाको विषयमा चाहिँ सम्बन्धित विज्ञसँग अथवा त्यहाँको प्राविधिक, अधिकृत या विज्ञ कोहीसँग पनि उहाँहरूले त्यस विषयमा छलफल गर्न सक्नुहुन्छ, त्यो विषयमा कसरी बिमा गर्न सकिन्छ भनेर सोधपुछ गर्न सक्नुहुन्छ। र नेपाल सरकारले बिमा समिति मार्फत अधिराज्यभरिको सबै निर्जीवन बिमा कम्पनीहरूबाट कृषिका जति पनि विधाहरू छन्, अङ्गहरू छन्, ती सबैको धेरैजसोको, केहीको छैन, अधिकांशको चाहिँ बिमा हुन्छ। त्यो बिमा गर्नको लागि एकजना प्राविधिक, किसानले आफै आएर भरेको एउटा फारम र प्राविधिकले त्यसलाई प्रमाणित गरिसकेपछि सरकारले तोकेको कुनै पनि बिमा कम्पनीमा गएर त्यो हामीले पेस गर्न सक्छौँ। त्यो पेस गरिसकेपछि त्यसमा केही प्रावधानहरू हुन्छन्, ती शर्तहरू, ती प्रावधानहरू हामीले पुरा पुरा गर्नुपर्ने हुन्छ र त्यसमा थोरैभन्दा थोरै हामी प्रिमियम भन्छौँ, बिमा शुल्क, त्यो तिरेपछि आफ्नो बालीनालीको बिमा हुन्छ। कुनै पनि बिमा गर्न चाहने किसानले एकदमै सस्तोभन्दा सस्तो प्रिमियममा बिमा गर्न सक्नुहुन्छ। अब कुनै बालीमा अलिकति घटी र बढी चाहिँ यसको प्रिमियम शुल्क होला, तर जहाँसम्म माछाको र कैयौँ बालीहरूमा चाहिँ के छ भने नेपालको सन्दर्भमा यदि तपाईँले 1 लाख मूल्य पर्ने कुनै पनि बाली नाली, पशुधन या अरू कुनै पनि चिजको बिमा गर्नुभयो भने 2% बिमा शुल्क तिर्नुपर्ने हुन्छ। यसको मतलब यदि तपाईँको बाली नाली माछा एक वर्ष अथवा एउटा फसलभरिमा त्यसको मूल्य 1 लाख हुन आउँछ भने त्यसको प्रिमियम अथवा बिमा शुल्क हामीले 2% तिर्नु पर्छ। यसको मतलब यो हुन जान्छ कि हामीले जम्मा जम्मी 2%, 1 लाखको 2% भनेको 2000 रुपियाँ तिर्न सकिन्छ। तर त्यसमा सरकारले के किसानहरूलाई सहुलियत अनुदान दिएको छ भने त्यो 2%मा पनि सरकारले 75%, त्यो 2%लाई हामीले 100% मान्ने हो भने सरकारले 75% त्यसलाई कभर गरिदिन्छ अथवा तिरिदिन्छ र किसानहरूले केवल 25% मात्रै तिर्नुपर्ने हुन्छ। यसको मतलब के हुन जान्छ भने एउटा प्रिमियम 1 लाख प्रिमियम तिर्नुपर्ने कुनै बिमा गरियो भने सरकारले त्यसमा भनौँ न कति 1500 सरकारले दिने भयो, 500 रुपियाँ मात्रै किसानले तिर्नुपर्ने भयो। यसो गर्दा जम्मा जम्मी 2000 भयो। त्यो 2000 नै 2% हो र त्यो एकदमै सस्तो मानिन्छ। र त्यो फेरि यस्तो बुझ्नुपर्ने हुन्छ कि अरू कतिपय लाइफ इन्सुरेन्स भन्छौँ हामी, जीवन बिमा, त्यसमा चाहिँ वर्षपछि तिरेको रकम यदि मान्छेको कुनै क्षति भएन भने अन्त्यमा फिर्ता पाइन्छ, तर यो तिरेको जुन बिमा शुल्क छ यो चाहिँ फिर्ता पाइँदैन।
पाइँदैन।
यो चाहिँ निर्जीवन बिमा जस्तो हो, लाइभ अथवा जीवित चिजको निर्जीवन बिमा, आफूले तिरेको प्रिमियम फिर्ता नहुने गरी यसको बिमा गरिन्छ। जस्तै मानवहरूको स्वास्थ्य बिमा पनि यस्तै किसिमको हुन्छ।
त्यसैगरी माछामा कुनै प्रकारको समस्या आउनु अघि देखिने लक्षणका बारेमा मत्स्य विकास अधिकृत पर्वतराज भट्टराई भन्नुहुन्छ।
पानी प्रदूषित भएर पानीमा चाहिँ हामीले फेरबदल गरेनौँ, त्यसलाई सफा अथवा माछालाई पाल्नु अनुकूलको सफा भन्नाले त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। हामीले त्यस्तो किसिमको बनाउन सकेनौँ पोखरीलाई भने त्यसको गुण बिग्रिएर जान्छ र त्यसमा माछालाई फाइदा गर्ने खालको गुणभन्दा बेफाइदा गर्ने गुणहरू जब बढेर जान्छ त्यो बेलामा अक्सिजनको कमी हुने, माछालाई रोग लाग्ने लगायत यावत गुण चाहिँ अब अवस्थाहरू आइपर्छन्।
जस्तो माछाको, जस्तो यहाँले पानीको अक्सिजन भन्नुभयो, पानीमा घुलित अक्सिजन खास कति हुनुपर्ने?
कार्प माछाको लागि 4 मिलिग्राम प्रति लिटरदेखि लिएर त्योभन्दा माथि अब 8-9 सम्म भए पनि केही फरक परेन। अथवा कहिलेकाहीँ के यस्तो पनि हुनसक्छ, अक्सिजनको मात्रा धेरै भए पनि माछालाई स्ट्रेस पर्छ, दबाब पर्छ र माछा मर्न सक्छ। तर माछालाई चाहिने जुन अक्सिजनको मात्रा हो पानीमा, त्यो भइदिएन भने के हुन्छ भने सबैभन्दा पहिले ठुलो माछालाई धेरै अक्सिजन चाहिन्छ, ठुलो माछा मर्छ। त्यसपछि त्योभन्दा अलिक कम कम ठुलो मर्छ, गर्दाखेरि सबभन्दा सानो माछा अलिक पछि गएर मर्छ। तर एउटा पोखरीमा माछा मर्नुको कारणहरू चाहिँ अक्सिजनको कमीले मर्छ, रोग किराको कारणले मर्न सक्छ, या कसैले हालिदिएको विषको कारणले मर्न सक्छ। अब त्यो पोखरीको पानी अथवा त्यो पोखरीमा मरेको माछाको सम्पूर्ण त्यसको जुन अवस्था थियो त्यो अवस्थाको सम्पूर्ण तथ्याङ्क लिएर त्यसको विश्लेषण गरेर मात्रै भन्न सकिन्छ कि उहाँको माछा किन मर्यो भनेर। तर जहाँसम्म उहाँले कुरा गर्नुभयो, अधिकांश तराईमा, अधिकांश नेपालको कृषक व्यवसायको पोखरीहरूमा माछा मर्ने कारण अक्सिजनको कमी पनि हो र पोखरीको पानी प्रदूषित भएर पनि हो।
पानीको त्यो माछा पालनको लागि पानीको स्रोत खास कस्तो हुनुपर्ने?
पानीको स्रोत त कुनै पनि कार्प माछा पाल्नुको लागि बोरिङको पानी, खोलाको पानी, नहरको पानी, कुलोबाट ल्याएको पानी, कुनै पनि किसिमको पानी हुन्छ जहाँ विषादी या अन्य पनि कुनै पनि प्रकारको माछालाई हानि गर्ने अवाञ्छित प्रकारको रसायन या विष मिसिएको हुनु भएन। त्यो सबै किसिमको पानी यो कार्प माछालाई भइहाल्छ। तर फेरि ट्राउट माछा पाल्नको लागि चाहिँ अघि सुरुमै मैले भनेको थिएँ, स्वच्छ सफा कञ्चन चिसो पानी चाहिन्छ, त्यो कुरा अघि भइसक्यो। जहाँसम्म तराईको कुरा छ, तराईमा माछा पाल्नको लागि कुनै पनि स्रोतको पानी ल्याउन सकिन्छ, तर पोखरीमा पानी जम्मा गरिसकेपछि त्यो पानीलाई सधैँभरि माछालाई पाल्न सक्ने, तापक्रम माछालाई हुर्काउन सक्ने गुण, त्यो किसिमको वातावरण चाहिँ हामीले त्यहाँ सधैँभरि राखि नै रहनुपर्ने हुन्छ। त्यसको लागि हामीले कहिलेकाहीँ पोखरीको पानी धेरै कम मलिलो छ भने त्यसमा मल हालिदिनु पर्ने हुन्छ, बढी मलिलो छ भने त्यो पानीलाई हामीले के गर्नुपर्छ, फेरबदल गरेर पानी प्रदूषित हुन लाग्यो है भन्ने पानी हेरेर थाहा हुन्छ। प्राविधिकले पनि यहाँलाई सल्लाह दिन सक्नुहुन्छ र तपाईँ आफै पनि कोही तालिम लिएर या कुनै किताब पढेर पनि बुझ्न सक्नुहुन्छ कि पोखरीको पानी माछाको लागि अनुकूल छ कि छैन। यदि ठिकको छ भने त्यसलाई केही गर्नु परेन। पानी धेरै सफा सङ्लो छ भने कार्प माछाको लागि खाद्य तत्त्व कम छ, मल हाल्नुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। पानी एकदमै गाढा हरियो भइसक्यो, एकदम प्रदूषित छ भने त्यो बेलामा पानी चाहिँ आधा पानी अथवा केही पानी बगाएर नयाँ सफा पानी हालेर त्यहाँको पानीलाई फेरबदल गरिदिनु। पहिलो कुरा उसले दाना खान छोड्छ। दोस्रो कुरा भनेको उसले आफ्नो समूहमा जुन किसिमको रफ्तारमा सबै समूहमा हिँड्ने एउटा बगालमा हिँड्ने हुन्छ, त्यो हिँड्दैन, ऊ साइड साइड लागेर भित्ता, पोखरीको साइड साइडमा लर्खराउँदै हिँड्छ, या उसले कहीँ पनि आफ्नो शरीरलाई चाहिँ भित्ता, पोखरीको भित्तातिर रगडिराखेको हुन्छ। र अर्को कुरो, अर्को समस्या भनेको चाहिँ कुनै बेला पोखरीको खास गरी अक्सिजनको कमी हुँदाखेरि बिहानी पख उसले पोखरीको सबभन्दा माथिल्लो सतहमा आएर मुख प्याक प्याक गरेर पुच्छर तल टाउको मात्रै माथि राखेर प्याक प्याक गर्छ, किनभने उसले बाहिरको अक्सिजन कहीँ बढी लिन पो सक्छ कि भनेर त्यो गरेको हो। त्यसैले गर्दाखेरि कुनै पनि अवस्थामा माछा समस्यामा छ भन्ने कुरा चाहिँ उसको नियमित गतिमा परिवर्तन आउँछ र उसको शरीरमा कहीँ सानोतिनो थोप्ला, दाग, धब्बा केही देखिन सक्छ, या उसको कत्ला झरेर गएको पनि हुनसक्छ, अथवा उसको पुच्छरतिर पखेटातिर कहीँ बिस्तारै काटिँदै अथवा त्यो खस्दै गएको हुनसक्छ। कहीँ रोगको परजीवीको कारणले पनि त्यो विभिन्न कुराहरू भइरहेको हुन्छ। ऊ स्वस्थ छैन, ऊ कन्डिसनमा छैन, राम्रो अवस्थामा छैन भन्ने कुरा चाहिँ हामीले त्यो सबै तमाम अघि भनेका कुराहरू हेरेर त्यो अवस्थामा छैन भने तत्काल प्राविधिकसँग सल्लाह लिएर या आफूले नै कसैलाई सोधेर अथवा आफैसँग त्यसको जानकारी छ भने त्यसको लागि के उपाय अपनाउन सकिन्छ त्यो उपायहरू अपनाइहाल्नुपर्ने हो।
हजुर।
त्यसैगरी पशुपन्छी सम्बन्धी समस्या जिज्ञासाहरूको समाधान खोज्ने क्रममा हामीले पशुपन्छी विज्ञ नील बहादुर अधिकारीज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। नेपालको परिप्रेक्ष्यमा पशुपन्छी पालन तथा व्यवसायमा कस्तो सम्भावना छ भन्ने प्रश्नमा उहाँको भनाइ जस्ताको त्यस्तै हेर्नुहोला।
नेपालको परिप्रेक्ष्यमा हामीले कृषिलाई र कृषिबाट आर्थिक स्थिति बढाउनु भयो भने नेपालमा असाध्यै राम्रो सम्भावना छ। जस्तै उत्तरी उच्च पहाडतिर हामीले भेडा बाख्रा पालन गर्नुपर्छ र मध्य पहाडमा भेडा बाख्रा र गाई भैँसीलाई अलिकति बढी प्राथमिकता दिनुको साथसाथै तराईमा गाई भैँसी भेडा बाख्रा व्यवसाय सञ्चालन गर्नुभयो र ती भेडा बाख्राहरूलाई माया गरेर आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गर्नुभयो भने यसबाट हामीले धेरै फाइदा लिन सकिन्छ।
त्यसैगरी पशुपन्छीमा लाग्ने र दुःख दिने रोगहरू र त्यसको नियन्त्रण तथा समाधानबारे पशुपन्छी विज्ञ नीलबहादुर अधिकारीज्यू भन्नुहुन्छ।
हाम्रो गाई भैँसीमा अब कृषकलाई अलिकति आर्थिक स्थितिमा ह्रास पुर्याउने चाहिँ थुनेलो रोग हो, नम्बर 1 थुनेलो, त्यसपछि माटे नाम्ले रोग र खोरेत, चरचरे र पड्केले पनि केही हदसम्म चाहिँ यसले चाहिँ के त पशु कृषकहरूलाई आर्थिक स्थितिमा अलिकति ह्रास पुर्याएको देखिन्छ।
हजुर। अच्छा। हजुर।
र भेडा बाख्रामा हाम्रो अलिकति आन्तरिक परजीवी लङ्सोम भन्छ, त्यो फोक्सोको जुवा भन्छ। त्यसपछि पिपिआर रोगले चाहिँ यसलाई बढी मात्रामा चाहिँ सताएको देखिन्छ। यस रोगले पनि आर्थिक स्थितिमा अलिकति न्यून ह्रास पुर्याएको देखिन्छ। त्यस्तै बङ्गुरमा टेपवर्म च्याप्टे जुगा, त्यस्तै हाम्रो कुकुरमा पनि च्याप्टे जुगाले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ के त हाम्रो उत्पादन र हाम्रो चाहिँ के त यो कुकुरमालाई चाहिँ अलिकति ह्रास पुर्याएको चाहिँ देखिन्छ।
हजुर।
म कृषक दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु कि हामीले आफ्नो पशुपालन गरिसकेपछि जसरी हाम्रो चाहिँ बच्चा नानीहरूलाई खोप नियमित रूपमा दिइन्छ, त्यसरी नै हाम्रा चाहिँ कुखुरालाई नियमित रूपमा दिइराखेको चलन छ, दिइराख्नु भएको छ। त्यस्तै गाई भैँसीलाई पनि नियमित रूपमा चाहिँ भ्याक्सिन खोपहरू दिनुभयो भने यी रोगबाट बच्न सकिन्छ। यी रोगबाट बच्नु भने धेरै चाहिँ के त फाइदा लिन सकिन्छ।
दर्शकवृन्द, गाई भैँसीको गोठ व्यवस्थापन नहुँदा गाईबस्तुमा धेरै नै समस्या र रोगहरू देखा पर्ने हुन्छ। त्यसैले हामीले गोठ व्यवस्थापनबारे उहाँसँग जिज्ञासा राखेका थियौँ। उहाँको भनाइलाई फेरि म राख्न चाहन्छु।
राम्रो चाहिँ के त खोर आधुनिक किसिमका खोरहरू आइरहेका छन्, विशेषज्ञहरू निकाल्नु भएको छ।
हजुर।
त्यो आधुनिक किसिमसँग खोर बनाएर पाल्नु भएको छ। जस्तै टेल टु टेल पुच्छर फेस टु फेस पाल्दाखेरि अलिकति बढी रोग लाग्छ। र कति क्यापासिटीमा राख्ने, एउटा हलमा कति राख्ने, त्यो हल धेरै राख्नुभयो भने धेरै रोग लाग्न सक्छ। तर हाम्रो चाहिँ के त 30-35वटा एउटा खोरमा राख्नुभयो र फेरि अर्को 30-35वटा पाल्नुभयो भने फेरि अर्को खोरमा राख्नु भएर पाल्नुभयो, गोठखोरमा राखेर पाल्नुभयो भने त्यसमा सबै व्यवस्था दाना पानी घाँसपातको व्यवस्था गर्नुभएको छ, त्यसको साथसाथै खोप दिनुभएको छ, आन्तरिक परजीवी औषधि दिनुभएको छ भने त्यसमा रोगै लाग्दैन भन्नु पनि म सक्छु। तर चाहिँ के त किसानले एकै ठाउँमा धेरै पशु पाल्नुहुन्छ र सानो गोठखोरमा धेरै पशु पाल्नुहुन्छ, जताखेरि चाहिँ के त बस्न पनि उसलाई चाहिँ के त अप्ठ्यारो अप्ठ्यारो।
एउटा गाईलाई चाहिँ कति ठाउँ चाहिँ आवश्यक पर्छ?
अब करिब करिब उसलाई चाहिँ के त 5 स्क्वायर मिटर जति चाहिँ आवश्यक पर्छ उसलाई। त्यो अनुपातमा पशु पाल्नुभयो भने
त्यसको डिस्ट्यान्समा चाहिँ उहाँहरूले व्यवसाय गर्नुहुन्छ भने त्यसरी पाल्नुभयो भने राम्रो हुनसक्छ।
व्यवसाय पाल्न सकिन्छ। अहिले विभिन्न किसिमका चाहिँ पशु कसरी पाल्ने, के गर्ने, कसरी पाल्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ के त धेरै पत्र पत्रिकामा निक्लिन्छ, विभिन्न किसिमका किताबहरू हुन्छन्, विभिन्न किसिमका चाहिँ नेटहरू हुन्छन्, त्यसमा हेर्ने, त्यसपछि आफूलाई बुझेन भने सम्बन्धित निकाय विशेषज्ञहरूलाई चाहिँ सरसल्लाह सुझाव लिएर पाल्ने।
नेट इन्टरनेटबाट।
त्यसको साथसाथै सम्बन्धित विषयमा के पशु पाल्नु भएको छ, बाख्रा पाल्नुभएको छ भने बाख्रामा दक्ष हुनैपर्छ। त्यस्तै बङ्गुरमा, गाई भैँसीमा त्यो अलिकति आफूसँग ज्ञान छ भने त्यसबाट आशा गरे अनुसारको चाहिँ धेरै फाइदा लिन सकिन्छ।
दर्शकवृन्द, जाँदा जाँदै फेरि एकपटक पुनः जानकारी गराउन चाहन्छु। यदि यहाँहरूलाई हेलो किसानको कुनै पनि श्रृङ्खला अथवा कुनै पनि विषयमा हाम्रो अतिथिहरूले दिनुभएको सल्लाह सुझावलाई फेरि हेलो किसान सारांशमा दोहोऱ्याएर हेर्न चाहनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै यहाँहरूको सल्लाह सुझावको पनि हामीलाई अपेक्षा रहनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी यो कार्यक्रमलाई अझ परिमार्जित गर्दै लाने नै छौँ। हामीलाई 01 55 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा मेसेज गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको छ। भोलि फेरि हेलो किसानमा कृषि सम्बन्धी कुनै एक नयाँ विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने नै छौँ। आफ्नो समस्या जिज्ञासालाई फोन मार्फत राख्न नभुल्नुहोला। यहाँहरू सम्पूर्णले जसले हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।